घट्यो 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 घट्यो, सर्लाप्पै पारेर घट्यो। के घट्यो भन्नु होला, कपिलको बाइक रिकन्डिसनमा बाइकहरू सबै घट्यो भन्ने सोच्नु होला, फेरि त्यो चाहिँ होइन है। हाम्रो रिकन्डिसनमा यति बेला भने बाइकको रेट ल्वात्तै घट्यो क्या। ए ल्वात्तै भन्दाखेरि त्यो लाज हुन्छ नि, घट्यो जे भयो भने मूल्य घट्यो क्या है, मिलाएर बुझ्नु न त्यहाँ। बाइकको मूल्य घट्या छ। हामीले विशेष गरी चाहिँ के हो भने मैले अहिले व्यापारमा नयाँ नयाँ भएको कारणले गर्दाखेरि चाहिँ नि बाइकको मूल्यहरूलाई कति हाल्दा ठिक हुन्छ, कतिमा बेच्दा ठिक हुन्छ, धेरै कुराहरू पनि अनुभव नहुन सक्छ। त्यस कारणले गर्दा कहीँ कतै कमी कमजोरीहरू हुन सक्छन्। सबै साथीभाइहरूले साथ सपोर्ट दिनुपर्ने हुन्छ होइन। यति बेला भने हामीले तपाईँहरूलाई जे होस् बाइकमा अलिकति केही मिलाएर हामीलाई पनि दुई चार पैसा चाहिँ छुट्याएर बाइकको मूल्य घटाएर तपाईँहरूमाझ ल्याएका छौँ। आउनु होला। त्यसैमाथि पनि आज तपाईँहरूको मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ, भिडियोमाथिका बाइकको मूल्य सुनेर त्यत्तिकै नझर्किनु होला क्या साथीहरू। हामीसँग किन्न भन्न आएको ग्राहक अहिलेसम्म फर्किया छैन। तपाईँहरू पहिला आउनु त पर्यो नि त हामीसँग, होइन र? हामीसँग आयो भने बल्ल थाहा हुन्छ मूल्य के कतिसम्म मिलाएर पठाइन्छ भनेर, होइन? अब कुनैमा त अब मिलाउनै नमिल्ने पनि हुन्छ, भिडियोमा जे हुन त्यही हुन्छ है। अब कुनैमा चाहिँ मिल्छ, त्यो मिलाउँला, तपाईँहरू आउँदै गर्नुहोला। ल सर्वप्रथम आज चाहिँ म तपाईँहरूसँग FZ2 को विषयमा जान्छु है त। ल FZ2 तपाईँको 69 लटको एकदमै रिसेलवाला बाइक, तपाईँहरूले साह्रै नै मन पराएको बाइक है त। यो बाइक चाहिँ तपाईँको 69 लटको बाइक अब आउने भएको छ जम्मा 1,15,000मा। नो किचकिच है, फेरि मैले अघि पनि तपाईँहरूलाई भनिसकेको छु, किचकिच गर्ने प्राइस कोही हुनेछ कोही हुने छैन है त। अनि त्यसै गरी हामीसँग अर्को रिसेलवालामै छ अर्को बाइक तपाईँको 150 पल्सर। पल्सरको त झन् कुरै नगरौँ, जहाँ भन्यो त्यहीँ सामान पाउने, जहाँ भन्यो त्यहीँ कुद्ने, त्यो भएको कारणले गर्दाखेरि नै यसको नाम हो बजाज होइन। यो बजाजसँग चाहिँ नि तपाईँको 55 लटको छ। यो 55 लटको बजाजलाई चाहिँ तपाईँहरूलाई यो पनि फिक्स प्राइस हो 85,000 है त। अनि त्यसै गरी तपाईँहरूसँग यसो पठाउ गरेर खाम, दुःख गरेर खाम, अरू गरेर खान सकिएन भन्नुहुन्छ भने तपाईँहरूलाई एकदमै सस्तो रिसेल पनि, सरी रिसेल त अब छँदैछ, त्यहाँमाथि मैले चाहिँ माइलेज भन्न खोजेँ क्या। यसमा माइलेज तपाईँको भन्नुहुन्छ भनेपछि चाहिँ यसले 40-45, कम्पनीले नै 50 दिएको छ, अब कुरा छोडिदिनुहोस् भनेपछि हामीले तपाईँहरूलाई चाहिँ नढाँटिकन गराक नपट्काउने कुरा गर्दाखेरि 40-45 है त। 40-45 चाहिँ मजाले माइलेज दिन्छ। यदि तपाईँहरूलाई यो स्मार्टको हिरो लिन चाहनुहुन्छ भनेपछि तपाईँहरूको आएको छ 62 लटमा, 62 लटको स्मार्ट कतिमा आयो त हजुर? जम्मा 65,000मा। तर यसमा चाहिँ अलिकति नेगोसिएबल छ है फेरि। र त्यसै गरी हामीसँग आइसकेको छ एनएस। यो त झन् तपाईँहरूको तरुनी राख्ने उइ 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 बनाउनेवाला बाइक हो यो है त। त्यो मैले तपाईँहरूलाई भन्नै परेन, तपाईँहरू चढिराखेको बाइक नै हो यो। त्यस कारणले गर्दा ल तपाईँहरूसँग आइसकेको छ हामीसँग यो 83 लटको एनएस जम्मा 1,40,000मा है त। त्यही पनि यसमा पनि थोरै नेगोसिएबल हुने नै छ यदि तपाईँहरू भिडियो हेरेर कपिल रिकन्डिसनमा आउनुभयो भने। ओके, त्यसै गरी हामीले यो बेनाली बाइकलाई किन्दा पनि महँगो नै किनेका थियौँ र बेच्दा पनि हामीले मूल्य अलिकति महँगो चाहिँ राखेका थियौँ। कति राखेका थियौँ त भन्दाखेरि हामीले अस्ति यसको मूल्य राखेका थियौँ 1,85,000। भनेपछि हामीले यसबाट त झन् लात्तै घटेका छौँ। ए फेरि ल्वात्तै हुनेछ नि है, अलिकति घटेको छ क्या यो, अलिकति घटेर आएको छ। अलिकति भन्नाले होइन, धेरै नै घटेको छ यसमा चाहिँ। यदि तपाईँहरू चाहिँ यो चाहिँ नयाँ वर्ष अफर पनि है, त्यो भएको कारणले गर्दाखेरि राखेँ मैले। यसको चाहिँ हामीले जम्मा राखेका छौँ 1,70,000मै। आउनुहोस्, तीमाथि यो सकेसम्म यो फिक्स प्राइस हो, तीमाथि पनि तपाईँहरू रुनै खोज्नुभयो भने चाहिँ अलिकति यति हेरौँला है त। र त्यसै गरी हामीसँग रहेको छ 150 बजाजकै अर्को सिङ्गल ह्यान्डेड बाइक है, एकदम सिङ्गल ह्यान्डेड, एकजना बाइक अर्को कोहीले छुँदै नछोएको, चलाउँदै नचलाएको, यहाँ यस्तो बुरुङ्ग बनाउँदै नबनाएको सिङ्गल ह्यान्ड बाइक बजाजको 150 तपाईँको 130 लटमा आइसकेको छ। अब यो 130 लटको बाइक चाहिँ तपाईँ कतिमा पाउँदै हुनुहुन्छ थाहा छ? यो पनि तपाईँको न्यु इयर अफरमा है, न्यू इयर अफरको आयो जम्मा तपाईँलाई यो पनि 1,70,000मै लैजा। ड्यामेट, आउनुहोस् लैजानुहोस्, धेरै बोल्दिनँ म। 150 अहिलेसम्म तपाईँको अब इन्जिन सिलप्याक, इन्जिन त लगभग त्यसको पनि सिलप्याकै हो, यसको पनि सिलप्याकै हो। तपाईँको चाहिँ अहिलेसम्म इन्जिनलाई केही पनि नगरेको, एकदम भर्जिन छन् क्या यिनी दुईवटा चाहिँ, ठ्याक्क त्यो पनि भर्जिन छ, यो पनि भर्जिनै छ। अहिलेसम्म सिल कसैले तोडेको छैन, राम्रै छन्। यदि तपाईँ लिन चाहनुहुन्छ भने यी दुईवटा बाइक छिट्टै नै अर्डर गर्नुहोला। त्यसै गरी अहिले चाहिँ मान्छेहरूले फेरि जतिखेर पनि दियो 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 भनिन्छ, दियो होइन डियो क्या है, डियो भनिराख्नुहुन्छ। अब डियो तपाईँको अहिले त भनौँ न 220 बाइकभन्दा नि महँगो छ। तपाईँको बजारको रेट हेर्नुहोस् न यार, जताकतै हेर्नुहोस्, जहाँसुकै बुझ्नुहोस् होइन, त्यो हामीले भन्नुपर्ने केही पनि छैन। यो डियोको कुरा गर्नुहुन्छ भने कहीँ कतै पनि बरु तपाईँहरू आएर तपाईँको हातले छोयो भने मैलो लाग्ला, त्योभन्दा सुन्दर छिन् यिनी नानी है त। यिनी नानी लिन चाहनुहुन्छ भने यिनी नानी छिन् 68 लट्की, यिनी 68 लट्की नानीलाई लिने हो भने हामीले मूल्य जम्मा 1,10,000 राखेका छौँ है। यसमा हामीले खर्च चाहिँ अलिक धेरै गरेका छौँ, त्यो भएको कारणले गर्दा चिटिक्क पारेका छौँ। तपाईँहरू लिएर तेल हाल्ने चढ्ने, यसमा पनि थोरै नेगोसिएबल प्राइस छ, यसो मिलाउँला। ल ठिक छ। त्यसै गरी होइन हामी त सुजुकी चढ्ने हो, गाँठे सुजुकी, ए सुजुकी भन्नुहुन्छ भने त्यो पनि यो लेटेस्ट है त। यदि सुजुकी लेटेस्ट चढ्न चाहनुहुन्छ भनेपछि तपाईँहरूलाई यो पनि आइसकेको छ एकदमै सस्तोमा, एकदमै सस्तोमा 104 लटको। अस्ति पनि मैले भनिसकेको छु, बाहुन बाजे चढ्नु भएको है त, एकदम सुरक्षित सिङ्गल ह्यान्ड, अहिले केही पनि दायाँ बायाँ एक रुपियाँ खर्च छैन, तर चिटिक्क भएर बसेको छ आफै, केही छैन। आउनुहोस्, यसको मूल्य पनि तपाईँको 104 लटको जम्मो 1,10,000मा आयो। आउनुभयो भने अझ थोरै अलिकति मिलाइदिउँला। र त्यसै गरी होइन हामी त हिरोमा चढ्ने हो, हिरो भनिसकेपछि हिरोमा नै चढ्नुपर्छ भन्नुहुन्छ भने हामीसँग आइसकेको छ हिरोको म्यास्ट्रो। यदि तपाईँ म्यास्ट्रो चढ्न चाहनुहुन्छ भने म्यास्ट्रो चाहिँ 89 लटको, बाफरे कुरै छोड्नुहोस्, 89 लटको, त्यो पनि धेरै महँगो छैन, जम्मा 95 राखेका छौँ, लटभन्दा 6,000 मात्रै माथि, एकदम छिटिक्क भएर बसेकी छिन् यिनी पनि। यिनी पनि लिन चाहनुहुन्छ भने हामीले तपाईँहरूलाई मजाले उपलब्ध गराउन सक्नेछौँ। अब त्यसै गरी भन्नुपर्दाखेरि यिनी चाहिँ आज भर्खरै आएकी हुन्, फेरि लाज मानेकी छिन्, लजाएकी छिन् यिनी चाहिँ होइन, यसरी बसेकी छिन् मुन्टो बटारेर, आज मात्रै आएकी हुन् यिनी। यिनीको अलिकति फोहोर फोहोर छिन्, नुहाइधुवाइ गरेकी रहन्छन्। यिनलाई चाहिँ नुहाइधुवाइ गरेर कपाल सपाल काटेर चिटिक्क पारेर होइन, यसो पर्फ्युम सर्फ्युम छरेर हामी चाहिँ तपाईँलाई चाहिँ चट्ट चट्ट चाहिँ बस्ने खालको हामी बनाउँछौँ है त। यसको चाहिँ अझै तपाईँको मरमसला बनाउन पर्ने बाँकी छ, हामी अझै योभन्दा राम्रो बनाएर ल्याउँछौँ। यसको प्राइस चाहिँ अहिले नै भनिदिइहालेँ, अब तपाईँहरूलाई बुकिङ गर्न सजिलो हुनसक्छ, त्यस कारणले गर्दा यो चाहिँ 71 लटको छ ड्यास होइन। यो ड्यास चाहिँ लिन चाहनुहुन्छ भने तपाईँलाई पायो 85,000मा। होइन हामीले अर्को रेड र ब्ल्याक कलरमा लिन्छौँ भनेपछि पनि त्यो पनि छ है हामीसँग, ड्यासमा दुईवटा छन्, त्यो पनि, त्यो दुईवटा ड्यास अझै छ, त्यो पनि हाम्रो अहिले चाहिँ डेन पेनमा गएको छ। र केही स्कुटर बाइकहरू हाम्रा चाहिँ ग्यारेजमा छन्, केही चाहिँ डेन पेनमा छन्, केही चाहिँ पासको प्रक्रियामा छन् भने केही चाहिँ हामीले बैना गरेका चिजहरू आउन पनि बाँकी नै छन्। त्यस कारणले गर्दा ल मैले तपाईँहरूलाई अस्तिको भन्दा कति मूल्य घटाएर दिएको छु त आज अब हेर्न सक्नुहुनेछ, आउन सक्नुहुनेछ, भिजिट गर्न सक्नुहुनेछ। म तपाईँलाई एउटा कुरा यति भन्छु क्या, तपाईँहरूलाई सुन्दा महँगो लाग्न सक्छ, आउनुहोस् न पहिला बाइक हेर्नुहोस्, यिनीहरूको कन्डिसन हेर्नुहोस्, अवस्था हेर्नुहोस् कसरी राखिएका छन्। अरू ठाउँमा गएर तपाईँहरू चाहिँ हेर्नुहुन्छ होला लट होइन, लटको हिसाबले हेर्नुहुन्छ भने तिनीहरू भनेका तपाईँलाई चाहिँ नि यसो ब्रेक सेरेक चाहिँ बलियो बनाएर राखिदिया हुन्छ, यसो गुराउँदा कुद्ने खालका चाहिँ हुन्छन्, तर अरू कन्डिसन बनाएका हुँदैनन्। हामीले चाहिँ के गर्छौँ भने हामीबाट एकचोटि किनेको ग्राहक सकेसम्मलाई उसले भोलि फेरि हामीसँग नै बिजनेस गरोस्, व्यापार गरोस्, फर्केर आओस् भन्ने हिसाबले कन्डिसन चाहिँ राम्रो बनाएर राखिदिएका हुन्छौँ। हुनसक्छ तपाईँहरूलाई 2-4 हजार अलिकति बढी पर्ला, तर सामान हामीसँग चाहिँ चिटिक्क भएर बसेको हुन्छ। तपाईँहरू आउनुहोस्, हेर्नुहोस्, हामीसँगका यहाँका स्कुटरहरूमा बाइकहरूमा अलिकति यस्तो धर्सा कोत्रेको छ भने नि हामीलाई कम्प्लेन गर्नुहोस् होइन, हामीले चिटिक्क बनाएर राखिदिएका हुन्छौँ। त्यस कारणले गर्दा तपाईँहरूलाई चाहिँ सेकेन्ड ह्यान्ड बाइक किन्दाखेरि पनि सोरुमबाटै किनेको जस्तो फिल होस् न यार, नयाँ किन्दाखेरि पनि होइन र। अब सेकेन्ड ह्यान्ड किनेको छ, घरमा लिए चाहिँ पुरा चाहिँ अब दाजुभाइ साथीभाइ यताउताले हेर्दाखेरि आफन्तले हेर्दाखेरि पनि ए आज स्कुटर किने अरे, हेर हेर यसको गति कस्तो, उता पनि च्यातिएको उता नि फुटेको भन्ने नहोस्। हामीले तपाईँहरूले हामीबाट लिँदाखेरि चाहिँ पुरानै बाइक किने पनि नयाँ सोरुमबाट किनेको जस्तो चाहिँ फिल पाउन सक्नुहुनेछ। ल त साथीहरू, मैले तपाईँहरूलाई बोल्दै गर्दाखेरि केही अलिकति कमेडियन पाराले भिडियो बनाउँदा फेरि यसले प्र्याङ्गै गर्यो भन्नु होला। एक त सबैजनाले मलाई प्र्याङ्कबाट चिन्नुहुन्छ, तर यो प्र्याङ्क होइन, यथार्थ नै हो। तपाईँ यदि हामीबाट बाइक, स्कुटर, गाडीहरू किन्ने, बेच्ने, सट्टापट्टा गर्ने जे पनि गर्नु छ भनेपछि आउन सक्नुहुनेछ। हाम्रो लोकेसन रहेको छ बस पार्कबाट आउँदै गर्दाखेरि सामाकोशी चोक, सामाकोशी चोकबाट चाहिँ ग्रिन सिटी हस्पिटल जाँदै गर्दा 10 घर यता भने ग्रिन सिटी हस्पिटलबाट सामाकोशी चोक आउँदै गर्दा 10 घर यता, अनि त्योभन्दा अलिकति अगाडि चाहिँ पुलिस पेट्रोल पम्प छ 1-2 घर अगाडि, त्योभन्दा 1-2 घर यतापट्टि आउनुभयो भने ठ्याक्क तपाईँहरूले चाहिँ हाम्रो कपिल रिकन्डिसन देख्न सक्नुहुनेछ। ल त साथीहरू, अनि साथसाथै तपाईँहरूलाई चाहिँ युट्युब च्यानलबाट व्यवसाय गर्न चाहनुहुन्छ, युट्युब च्यानलहरू चलाउन चाहनुहुन्छ र घर जग्गा सम्बन्धीको व्यवसायिक सम्बन्धीको तपाईँहरूको प्रचार प्रसार गर्नु छ भने हामीलाई सम्झन सक्नुहुनेछ। हामीबाट युट्युब च्यानलहरू पनि किनबेच हुने गर्दछन् र साथसाथै तपाईँहरूको कुनै पनि व्यवसायहरू चलेको छैन, कुनै पनि व्यवसायहरू तपाईँहरूलाई चलाउन गाह्रो भइरहेको छ, बिक्री वितरण गर्नुपर्ने छ, जग्गा घरहरू तपाईँहरूलाई बिक्री गर्नुपर्ने छ, व्यापारको विज्ञापन गर्नुपर्ने छ भने हामीलाई सम्झिनु होला भन्दै आज हामीसँग भएका बाइकहरू कस्ता छन् भन्दै आज म नचेर बिदा हुन चाहन्छु। हस्त नमस्कार, ल नमस्ते।